नमस्ते, दीपक ब्लग हेरेर बस्नुभएको सम्पूर्णमा। आज म तपाईलाई पर्वतको दुक्तानदेखि पोखरासम्मको यात्रामा लिएर जाँदैछु। हेरेर तपाईहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है।
यो चाहिँ महाशिला र फल्यास नगरपालिका, महाशिला गाउँपालिका र फल्यास नगरपालिकाको सीमा। यहाँबाट चाहिँ यो चाहिँ अस्ति भर्खरै बनाएको गेट हो। म चाहिँ आज दुक्तानबाट पोखरासम्मको यात्रामा छु। अब चाहिँ पक्की बाटो चाहिँ खिच्छु है। कच्ची बाटोमा चाहिँ यता ख्याप्लो खुत्लो हल्लिने भएर गरिदिनु। यो चाहिँ थुमा, यो चाहिँ कुर्गा डाँडा थुमा भन्छ यसलाई चाहिँ। कस्तो खिचिएछ भन्ने कुरो चाहिँ थाहा छैन। यहाँ नि मिल्थ्यो। यता चाहिँ पुरानो नयाँ घरहरू भन्छ। यो चाहिँ दौलतको घर एउटा चाहिँ मेरो साथी। यहाँ चाहिँ के भन्छ हौ डाँडा, यहाँ चाहिँ गुफा छ। यो चाहिँ पिपल डाँडा पहिलाको कुनै नरहेछ यहाँ त, नदेखि रहेछ होला। यो चाहिँ पिपल डाँडा पहिलाको वडा कार्यालय, हुला कार्यालय, स्वास्थ्य चौकी सबै भएको भवन। अनि यो चाहिँ मेरो साथी डिलेको घर, अहिले चाहिँ खाली भएछ। तल चाहिँ दिपकको घर, डिलेको दाजुभाइ हो। यो चाहिँ यता चाहिँ माथि गुफामा जाने बाटो, यहाँ चाहिँ मन्दिर छ। पारी चाहिँ नुवाखर्क, अनि अलि यता सातले, अलि उता पाङराङ हुँदै यसरी छ है त। यो चाहिँ यहाँ चाहिँ ठुलो सुन्तला बुढा थियो, अहिले चाहिँ फाल्दैछ। मेरो साथीको हो यो, केसाहरूको हो त्यो। त्यो चाहिँ झ्याउकिरी गरेर आएर चाहिँ यहाँबाट उल्लेरी जाने बाटो बनाएको अरे। यहाँ चाहिँ वडा कार्यालय के के छ यता तल। तल चाहिँ कालीगण्डकी करिडोर। यहाँ चाहिँ कुर्गाको अहिले वडा कार्यालयदेखि लिएर स्वास्थ्य चौकी सबै यता बनेको हो। यो एरियातिर यहाँबाट माथि यताउता यतै छ। यो चाहिँ पिपल डाँडा, यो बुढो बुट्टा अझै रहेछ। यो चाहिँ कुर्गा। चिर्दी खोलासम्म भयो अँध्यारो भएर। आज चाहिँ पारी चाहिँ चिर्दी खोला। यहाँबाट माथि चाहिँ उल्लेरी जाने बाटो, योबाट उल्लेरी हुँदै माथि ढाँटखड्का हुँदै हाम्रो दोकानसम्म पुग्छ। तर कच्ची छ सबै। अब चाहिँ यहाँभन्दा उता चाहिँ चिर्दी खोला आउन लाग्यो। मेरो तेल कति छ थाहा छैन। ठ्याक्लाक्कै मैले अस्ति यहीँसम्म खिचेको रहेछु। ढक्लक ढक्लक ढ्याक। यो चाहिँ चिर्दी खोला ल्याउने बाटो चाहिँ अलिक माथि हो। यो चाहिँ शोभाको दोकान। कतै पानी पर्छ, कतै घामला, हामी चाहिँ कास्कीतिर आइयो।
चिर्दी खोलाबाट अलिकति अगाडि आएपछि चाहिँ पानी पऱ्यो, त्यसले गर्दा बिचमा कुस्मा साइड र नयाँ पुल हुँदै अलि माथिसम्म पानी परेको कारणले गर्दा त्यहाँको चाहिँ मैले खिच्न सकिनँ। त्योभन्दा माथिको चाहिँ बल्ल खिचेको छ।
लान्द्रुक जाने बाटो यता हो।
चाहिँ काँडे आयो। यहाँ माथि चाहिँ गुम्बा छ, यहाँ माथि चाहिँ पिकनिक स्पोट बाहुदुरकोट के भन्छ होला चाहिँ। यहाँबाट तल चाहिँ पोखरा आयो। यो चाहिँ घट्टे खोला।
र अहिले चाहिँ म बिरोटाबाट भित्र छिरेर यो साङ्ग्रिला हुँदै अब मेरो घरतिर जाँदैछु। र आजको भ्लग चाहिँ अब यहीँ सकाउने अनुमति चाहन्छु। तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै दिनुहुनेछ भन्ने आशा गरेको छु र सब्सक्राइब पनि है।
आथे।